धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
डाक्टर गोविन्द केसी र गंगामाया अधिकारीको जीवन रक्षा तथा माइतीघर क्षेत्रमा लगाइएको निषेधाज्ञा फिर्ताको माग गर्दै प्रदर्शनमा उत्रेका मानवाधिकार कर्मी सहित 12 भन्दा बढी पक्राउ परेका छन्। निषेधाज्ञा तोकिएको माइतीघर क्षेत्रमा गंगामाया बचाउ अभियान र नागरिक समाजको आयोजनामा बिहिबार प्रदर्शन गरे पनि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा इन्द्रप्रसाद अर्याल, चरण प्रसाई, महामुनीश्वर आचार्य, लोकराज अवस्थी, विश्व छवाल, जयराम दाहाल लगायतका छन्। सरकारले केही दिनअघि माइतीघर मण्डला, रत्न पार्क सहितका ठाउँमा प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेको विरोध तथा केसी र गंगामाया अधिकारीको जीवन रक्षाका लागि भन्दै प्रदर्शन भएको हो। सरकारले आन्दोलनका लागि स्थान तोकिदिएपछि त्यसको तीव्र विरोध भइरहेको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै डाक्टर गोविन्द केसी 6 दिनदेखि जुम्लामा अनसनमा हुनुहुन्छ भने गंगामाया अधिकारी छोराको हत्यारालाई कारवाहीको माग गर्दै वीर अस्पतालमै आमरण अनसनमा बस्नु भएको छ। सरकारले जारी गरेको निषेधाज्ञाको विरोध तथा डाक्टर केसी र गंगामायाको मागमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले ऐक्यबद्धता जनाएको छ।
आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, स्थानीय यस माइतीघर मण्डलामा कुनै पनि किसिमको
सरकारी निषेधाज्ञा, सरकारी निषेधाज्ञा। सरकारी हस्तक्षेप, सरकारी हस्तक्षेप, सरकारी हस्तक्षेप, निषेधाज्ञा, गंगामायाको जीवन रक्षा गर, गंगामायाको हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, सरकार मुर्दाबाद। नागरिक अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, फासिस्ट सरकार मुर्दाबाद। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। हत्यारा सरकार मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, फासिस्ट सरकार मुर्दाबाद। निषेधाज्ञा तोड्छौँ, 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 तोड्छौँ। निषेधाज्ञा जीवन रक्षा गर्नैपर्छ। निषेधाज्ञा तोड्छौँ। जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, जारी छ।
राप्रपा प्रजातान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष पशुपति शमशेर जबराले सरकार दुई तिहाई बहुमतको दम्भमा अधिनायकवादी बनेको आरोप लगाउनु भएको छ। रफत सञ्चार क्लबले बिहिबार भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै राणाले संसदमा गृहमन्त्रीले डाक्टर गोविन्द केसीप्रति दिएको अभिव्यक्तिले सरकारको अधिनायकवादी चरित्र प्रस्टिएको बताउनुभयो। उहाँले जनताको पक्षमा लडिरहेका केसी अधिनायकवादी हुने र जनताको विरोध गर्न पाउने मौलिक अधिकारलाई कुण्ठित गर्ने सरकार लोकतन्त्रवादी हुने भन्दै व्यङ्ग्य गर्नुभयो। वर्तमान सरकारका प्रमुख केपी शर्मा ओलीले सम्पत्ति शुद्धिकरण आयोग, राजस्व अनुसन्धान आयोग र राष्ट्रिय अनुसन्धान आयोगलाई प्रधानमन्त्री कार्यालय मातहतमा ल्याउन खोज्नु शक्ति केन्द्रीकरण गर्ने अधिनायकवादी प्रवृत्तिको संकेत भएको बताउनुभयो। राणाले सर्वोच्च अदालतले बालकृष्ण ढुङ्गेलका हकमा सुनाएको सजायलाई वर्तमान सरकारले क्षमा दिएर न्यायपालिकाको मात्र अपमान नभएर शक्ति पृथकीकरणको मूल सिद्धान्तको समेत खिल्ली उडाएको बताउनुभयो।
केदार भक्त माथेमाको संयोजकत्वमा गठित चिकित्सा शिक्षा आयोगले र डाक्टर केसीले सिफारिस गरेको प्रावधान सहितको विधेयक पारित नभएसम्म मेडिकल माफियाहरूको राज चलिरहने उहाँले बताउनुभयो।
हिजो गृहमन्त्रीले बोल्या झन प्रश्न भएको छ। सरकारको बटारिएको बुद्धि, अधिनायकवादी प्रवृत्तिको प्रष्ट अभिव्यक्ति हिजो सदनमा गृहमन्त्रीले अभिव्यक्त गरे। उहाँले के भन्नुभयो भने जसको बहुमत उसकोले जे गरे पनि हुन्छ, अरू कसैलाई बहुमतलाई प्रश्न गर्ने अधिकार छैन भनेर उहाँले बोल्नु। अब यो अनौठो कुरा हो। योभन्दा बहुमतको तानाशाहको अभिव्यक्ति के हुन सक्छ भनेर म तपाईँहरूको अगाडि प्रश्न गर्न चाहन्छु। उहाँले हिजो गोविन्द केसीलाई अधिनायकवादी भन्नुभयो। कस्तो अनौठो तर्क, जसले संविधान प्रदत्त अधिकारलाई नियन्त्रण गर्छ अथवा सरकार त्यो गर्न खोज्या चाहिँ लोकतन्त्रवादी, जसले जनताको पक्षमा आवाज उठाएर आफ्नो जीवन पनि समर्पण गर्न खोजेको छ त्यो मान्छे चाहिँ अधिनायकवादी। योभन्दा बटारिएको बुद्धि के हुन सक्छ? प्रधानमन्त्रीले सम्पत्ति सुदृढीकरण आयोग, राजस्व अनुदान आयोग, राष्ट्रिय अनुसन्धान आयोगलाई प्रधानमन्त्रीको कार्यालयको मातहत ल्याउनु भयो। यसले पनि शक्तिलाई केन्द्रीकरण गर्ने अधिनायकवादी प्रवृत्ति प्रदर्शन गरेको छ। सर्वोच्च अदालतले केही महिना अघि बालकृष्ण ढुङ्गेललाई उसले गरेको अपराध बापत सजाय तोकिएको थियो। हालसालै यो सरकारले ढुङ्गेललाई क्षमादान गर्यो। यो कार्यले न्यायपालिकाको अवमूल्यन मात्र गरेन, यसले शक्तिको पृथकीकरणको सिद्धान्तको उदारवादी सिद्धान्तवादी विपरीत गयो अथवा शक्तिको सन्तुलन र नियन्त्रणको सिद्धान्त विपरीत कदम चाली अधिनायकवादी लक्षण।
उहाँले सरकारले बजार नियन्त्रण गर्न नसक्दा नेपाली जनताको ढाड सेकिएको र आकाशिँदै गएको बजार मूल्यलाई नियन्त्रण गर्दै आपूर्ति बढाउनेतर्फ अग्रसर बन्नुपर्नेमा जोड दिनुभयो। तेस्रो प्रधानमन्त्री कप विश्वविद्यालय स्तरीय खेलकुद प्रतियोगिता बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा भएको खेलकुदको राखेपका सदस्य सचिव केशव कुमार विष्टले उद्घाटन गर्नुभयो। प्रतियोगितामा पुरुष, महिला भलिबल, ब्याडमिन्टन र टेबल टेनिस तथा बुद्धिचाल खुला गरी 4 खेलमा प्रतिस्पर्धा हुने राखेप अन्तर्गत खेलकुद प्रतियोगिता तथा योजना विभागले जनाएको छ। भलिबलमा 2, ब्याडमिन्टन र टेबल टेनिसमा 4-4 तथा बुद्धिचालमा 1 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। सदस्य सचिव विष्टका अनुसार 3 दिने प्रतियोगितामा 8 विश्वविद्यालयबाट 256 खेलाडी सहभागी छन्। विष्टले विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू पनि अन्तर्राष्ट्रिय स्तरमा खेल खेल्दै पदक ल्याउन सक्ने भएकाले प्रतियोगिताको आयोजना गरिएको बताउनुभयो।
विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूमा पनि खेलाडी बन्ने प्रतिभा छ। विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएर नेपालको लागि पदक ल्याउन सक्छन्। उनीहरू विद्यार्थी सँगसँगै खेलाडी पनि बन्न सक्छन्। त्यसैले उनीहरूको प्रतिभालाई, क्षमतालाई अगाडि बढाउनका निम्ति हामीले अवसर प्रदान गर्नुपर्छ, राष्ट्रिय खेलकुद परिषदले त्यो अवसर दिनुपर्छ भन्ने उद्देश्यले हामीले विगत 3 वर्षदेखि हाम्रो देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीका नाममा अन्तर्विश्वविद्यालय प्रतियोगिताको आयोजना गर्दैछौँ।
खेलकुद अन्तर्गत भलिबल त्रिपुरेश्वर स्थित राखेपको कबड हल, ब्याडमिन्टन र बुद्धिचाल कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालय तथा टेबल टेनिस लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। प्रतियोगिता सञ्चालन गर्न करिब 35 लाख रुपैयाँ खर्च हुने आयोजकले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अघिल्ला सरकारका निर्णय बदर गरेर वर्तमान सरकारले कानून उल्लङ्घन गरेको आरोप लगाएको छ। सरकारका पछिल्ला गतिविधिलाई लिएर पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले पछिल्ला दुई निर्णयले सरकार स्वेच्छाचारी ढंगले अघि बढ्न लागेको कंग्रेसको ठहर रहेको जनाउँदै यसबाट कानून उल्लङ्घन भएको बताउनु भएको हो। प्रवक्ता शर्माले नियुक्ति खारेज प्रकरणमा कानून उल्लङ्घन गरेको र निर्णय बदनियतपूर्ण रहेको तर्क गर्नुभयो। आचार संहिता जारी भएको समयमा अघिल्ला सरकारले निर्वाचन आयोगबाट सहमति लिएर सम्बन्धित बोर्ड संस्थानमा परिषदको प्रक्रिया बमोजिम नियुक्तिका निर्णयहरू गरेको प्रवक्ता शर्माले प्रश्न पार्नुभयो। उहाँले सरकारको निर्णयबाट द्वन्द्वका लागि प्रतिपक्षलाई खुला आमन्त्रण गरेको समेत टिप्पणी गर्नुभयो। प्रवक्ता शर्माले समयमै सच्चिन सरकारलाई अपील गर्दै सच्चिएन भने चौतर्फी दबाव सिर्जना गर्ने समेत चेतावनी दिनुभयो।
सरकारले अहिले गरेको निर्णय राजनीतिक निर्णयहरूलाई बदर गर्ने भनिएको छ। राजनीतिक निर्णय भन्दै गर्दाखेरि गोरखापत्र संस्थानको प्रमुखको कुरा होला अथवा निश्चित कुनै बोर्डको विषय होला, तर संविधानमै व्यवस्था गरिएको संवैधानिक निर्णय हो यो। प्रदेश प्रमुखहरूको नियुक्तिलाई मलाई लाग्छ संवैधानिक निर्णय हो, जो यो निर्णयले सायद आकर्षित हुँदैन। तर सरकारले यस दिशातर्फ पनि जाने प्रयत्न गर्यो भने हामी सबै निर्णयहरूको सन्दर्भमा हाम्रो राजनीतिक विमति संसद र सडकमा राख्छौँ भने कानुनी रूपमा हुने झेल्नुपर्ने विषयमा पनि सरकारले समय खर्चिनुपर्ने हुन्छ। मलाई लाग्छ एउटा जिम्मेवार सरकारले स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न भइसकेर मुलुकमा सहज राजनीतिक वातावरण बनिसकेर अगाडि जाँदै गर्दा यी विषयहरूमा अल्मलिनु पर्ने कारण के हो नबुझिएको छ। तर सायद सामान्य बहुमत हुँदाहुँदै दुई तिहाई चाहिएको, दुई तिहाई हुँदै गर्दा दम्बको चाहिँ अर्को माथिबाट श्रीपेच चाहिएको कारणले पनि हुनसक्छ। तर सरकारले सचेत हुनुपर्छ। दम्बको श्रीपेच लगाएर लोकतन्त्रको, लोकतान्त्रिक गणतन्त्रको नेतृत्व हुन सक्दैन। नेपाली कङ्ग्रेस पार्टीको सभापतिज्यू, वरिष्ठ नेता, महामन्त्रीज्यूहरू, उपसभापतिज्यू, सबै नेताहरूको छलफलबाट नेपाली कङ्ग्रेस पार्टीले संसदमा खेल्ने भूमिकालाई थप प्रभावकारी बनाउने र नेपाली काङ्ग्रेसको साङ्गठनिक जीवनलाई सुव्यवस्थित गर्दै एकताबद्ध भएर अघि बढ्ने भन्ने दुईटा कुरामा हामी निष्कर्षमा पुगेका छौँ। र अब नेपाली कङ्ग्रेस पार्टीले पार्टीको घरायसी जीवनको सन्दर्भमा महासमितिदेखि विधान मस्यौदादेखि विभागको गठनदेखि यो प्रक्रियामा पनि हामी विशद छलफलबाट एकताबद्ध भएर अगाडि जान्छौँ र संसदमा, सडकमा लगायतको सामाजिक सञ्जालमा, सञ्चार माध्यममा र सत्याग्रहमा भनिएको फरक फरक पाँचवटा सहको विवरण मैले तपाईँहरूलाई राखेको छु। त्यसमा पनि नेपाली कङ्ग्रेस पार्टीले संसदमा अहिले थप प्रखर भूमिका राख्छ। निषेधाज्ञाको क्षेत्रमा पनि तपाईँहरूले थाहा पाइरहनु भएको छ, कहिले यो सङ्गठन, कहिले त्यो सङ्गठन मार्फत, कहिले यो साथी, कोही अर्को साथीको नेतृत्व गरेर यो क्रमशः व्यवस्थित भएर हामी यो क्रमलाई अगाडि लिएर जान्छौँ।
स्वेच्छाचारिताका विरुद्ध प्रदर्शन गर्न रोक लगाउने उद्देश्यले माइतीघर मण्डलामा लगाइएको निषेधाज्ञालाई निरङ्कुशतातर्फ बढ्न सहज हुने सरकारको मिठो भ्रमका रूपमा लिइएको कंग्रेसको भनाइ छ। प्रवक्ता शर्माले यसअघिको सरकारले तयार गरेको चिकित्सा विधेयक नै सदनमा पेश गर्न समेत सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका जनस्वास्थ्य अधिकृत उपेन्द्र ढुङ्गानाले नसर्ने रोगको भार बढ्दै गएको बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार अन्तर्क्रिया कार्यक्रममा बोल्दै जनस्वास्थ्य अधिकृत ढुङ्गानाले यस्तो जानकारी दिनुभएको हो। एक तिहाई जनसङ्ख्या उक्त रक्तचाप र 15% मधुमेह, हरेक वर्ष 8 देखि 10 हजार नयाँ क्यान्सर बिरामी रहेको र धूमपान, मद्यपान, वातावरणीय पक्ष तथा खानपान जस्ता कारणहरूले रोगको शिकार भएको उहाँले बताउनुभयो। यसको रोकथामका लागि नसर्ने रोगको भार र न्यूनीकरणका लागि म स्वस्थ मेरो देश स्वस्थ नाराका साथ सञ्चालन भएको मेरो वर्ष अभियान विभिन्न कार्यक्रमहरू गर्दै आएको उहाँले जानकारी दिनुभयो।
80%सम्म ओगट्ने अवस्था थियो, तर अहिले आएर यो पछिल्लो दशकदेखि चाहिँ नि त्यो अवस्थामा चाहिँ परिवर्तन भएको छ। र अहिले चाहिँ हामी के भन्छौँ भने त्यस्ता किसिमका रोगहरू जुन चाहिँ नि मान्छेको जीवनशैलीसँग आधारित छन्, मान्छेको आनीबानी, उसको चाहिँ व्यवहारसँग सम्बन्धित भएका हामी जीवनशैलीसँग सम्बन्धित रोगहरू भन्छौँ, त्यस्ता रोगहरूको भार चाहिँ अत्यधिक रूपमा बढेको छ। र विश्वभरिकै तथ्याङ्क हेर्दाखेरि हामीले करिब कुल मृत्युको चाहिँ 60% हिस्सा चाहिँ यसले ओगटेको पाउँछौँ भने त्यसको साथसाथै अझ हामीले चाहिँ अकालमा हुने मृत्युहरूको कुरा गऱ्यौँ भनौँ न, उमेरमै हुने मृत्युको चाहिँ कुरा गऱ्यौँ भनेदेखि यसको हिस्सा चाहिँ अझ ठुलो हुन आउँछ। त्यसै गरी यसले गर्दाखेरि जुन अपाङ्गता हुने र मान्छेको चाहिँ नि क्रियाशीलतामा कमी आएको कारणले गर्दाखेरि त्यो चाहिँ नि जुन डिजिजको बर्डन छ, रोगको भार छ, त्यो पनि चाहिँ नि अत्यधिक रूपमा चाहिँ बढेको छ। र अहिले हामीले कुरा गर्दाखेरि चाहिँ करिब हाम्रो जनसङ्ख्याको 1/3 मान्छेमा चाहिँ उच्च रक्तचापको समस्या देखिएको छ। त्यसै गरी 15% मानिसहरू चाहिँ मधुमेहबाट चाहिँ पीडित रहेका छन्, जसलाई हामी साइलेन्ट किलर पनि भन्छौँ। थाहा हुँदैन मान्छेले चाहिँ त्यसले एक्कासी चाहिँ कम्प्लिकेसन गरेपछि मात्रै पछि थाहा पाउने हुन्छ। त्यसै गरी हरेक वर्ष 8 देखि 10 हजार नयाँ क्यान्सरका बिरामीहरू थपिरहेका छन्। यसको लागि पनि सरकारले चाहिँ अहिले क्यान्सर रजिस्ट्री प्रोग्रामहरू ल्याएको छ, हामीसँग डाटा अझ चाहिँ त्यसलाई सुदृढ गर्नको लागि। त्यसै गरी गएर श्वास प्रश्वास सम्बन्धी जुन हामी चाहिँ दम भनेर भन्छौँ हाम्रो भाषामा, त्यो श्वास प्रश्वासको नली सम्बन्धी रोगहरू पनि ठुलो मात्रामा चाहिँ रहेको छ। र यसको कारक तत्त्वहरूको कुरा गर्दाखेरि खास गरी चाहिँ अघि हामीले भने जस्तै पहिलो कारण चाहिँ जुन सुर्तीजन्य पदार्थको प्रयोग छ, सुर्तीजन्य पदार्थको प्रयोग चाहिँ यी रोगहरू बढाउनुमा चाहिँ प्रथम पहिलो कारणको रूपमा चाहिँ रहेको छ। र यसको चाहिँ प्रयोग गर्ने दर चाहिँ कुरा गऱ्यौँ भने हामी चाहिँ करिब हरेक 5 जनामा एकजना चाहिँ हामीले चाहिँ स्मोकरहरू चाहिँ भेट्ने गर्छौँ। हालसालको तथ्याङ्क अनुसार करिब करिब 5 जनामा एकजना जस्तो चाहिँ छ भने अब यो फिमेल स्मोकरको कुरा गर्दाखेरि तथ्याङ्कहरूले चाहिँ यो साउथ एसियामा चाहिँ हामी चाहिँ पहिलो नम्बरमा सबभन्दा बढी चाहिँ फिमेल स्मोकरहरू चाहिँ हामी कहाँ छ।
यसैगरी नसर्ने रोगको न्यूनीकरणका लागि काठमाडौँ महानगरपालिकाको भूमिकाका बारेमा बोल्दै काठमाडौँ महानगरपालिकाका जनस्वास्थ्य विभाग प्रमुख हरिकुमार श्रेष्ठले स्वास्थ्य प्रणाली र सेवाको विकास गर्नु सरकारको दायित्व रहेको बताउनुभयो। नसर्ने रोगको बारेमा यस अभियानको एक वर्षीय अभियान अन्तर्गत सरकारी र निजी स्वास्थ्य संस्थाहरूको सहकार्यमा विभिन्न कार्यक्रमको आयोजना भइरहेको छ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।